हजुर नमस्कार सबैलाई, जय श्री कृष्ण। आज हामी अबुधाबी हिन्दू टेम्पल हिन्दू मन्दिर दर्शन गर्न जाँदैछौँ। म, मेरो श्रीमती लगायत साथीहरू हामी सबै छौँ। लास्ट इयर पनि अलमोस्ट यही टाइममै गएको थियौँ हामीहरू। अनि बिचमा जाने भन्दा भन्दै अरू अरू मन्दिरको दर्शन गरियो, तर अबुधाबी मन्दिरको दर्शन गर्ने जुरेको थिएन। आज जुरेछ, अब आज जाँदैछौँ। अनि जाँदा जाँदै यसो एउटा सानो भिडियो क्लिपहरू बनाएर चाहिँ नि पोस्ट गरौँ भनेर बनाउनु लागेको। अनि दुबईबाट अबुधाबी जाने क्रमको यो सानो क्लिपहरू बनाउँदैछु मैले। यहाँबाट अलमोस्ट 1 घन्टा 20 मिनटको बाटो छ। हामी अल अबिरमा बस्छौँ अहिले। अल अबिरबाट अबुधाबी मन्दिर जानलाई 1 घन्टा 20 मिनट लाग्छ। अबुधाबी पनि लागिसक्यो। अब यहाँबाट मन्दिर मेरो हिसाबले 15-20 मिनटको बाटो होला सायद। हामी हिँडेको पनि 1 घन्टाभन्दा बढी नै हुन लागिसकेछ। मौसम पनि अति उत्तम मौसम छ अहिले, राम्रो छ, चिसो छ। अस्ति हिजो अस्ति निको अस्ति 3 दिन अलमोस्ट पानी परिरह्यो लगातार यहाँ युएमा। अनि चिसो वातावरण छ। अनि खासै बाटोमा नि त्यस्तो खासै ट्राफिकहरू भेटिएन आज। बुढी मन्दिर आउन लाग्यो, अनि कस्तो लाग्छ त तिमीलाई, के भन्नु छ?
एकदम खुसी लागे है। विदेशमा बसेर पनि यस्तो मन्दिर जान पाउने हाम्रो एकदम भाग्य हो। विदेशमा बसेर मन्दिर जान कहाँ पाइन्छ र? जुन पाए देशमा बसेर हामीलाई मन्दिर जान पाउँदा साह्रै खुसी लागिरहेको छ।
त्यो मन्दिरको क्षेत्र नै आइसक्यो, हेर त्यो मन्दिर हो है।
बाटो पनि मन्दिर, यो अबुधाबी मन्दिर पनि देखिसक्यौँ हामीले। मन्दिर अबुधाबी मन्दिरको छेउछाउमा
छेउछाउमा चाहिँ पार्किङ
पार्किङ स्पेसमा।
स्पेसतिर आइयो। अब यहाँ चाहिँ नि आफ्नो कारलाई पार्क गरेर अब मन्दिरभित्र एन्ट्री गर्ने हो। मन्दिरभित्र एन्ट्री गर्नलाई एन्ट्री पास पनि चाहिन्छ, रेजिस्ट्रेसन गर्नुपर्छ अहिले, पहिला त थिएन। मैले वहीँ भित्रै गाडीमै आफूले रेजिस्ट्रेसन गरिसकेको थिएँ, जान सजिलो भयो। हामीले एन्ट्री प्रोसेसहरू सकेर अब भित्र मन्दिरमा प्रवेश गर्ने प्रवेशद्वारबाट भित्र जाँदैको यो भ्यू हो। अनि अति राम्रो फुलहरू अनि मन्दिरको क्षेत्र अति राम्रो सुन्दर रमणीय छ। अनि सबै खुसी छौँ हामी। यो अबुधाबीको मन्दिर भनेको गल्फकै सबभन्दा राम्रो सङ्गमरमर ढुङ्गाले बनाएको मन्दिर हो। यो पश्चिम एसियाकै सबभन्दा ठुलो हिन्दू मन्दिर हो। अनि यस मन्दिरमा कुनै पनि धर्म जातिका मानिसहरूलाई प्रवेश गर्न रोक गरिएको छैन, जो पनि जान सक्छ। अनि मन्दिरभित्र स्वामीनारायण, राधाकृष्ण, राम सीता, शिव पार्वती, जगन्नाथ, वेङ्कटेश्वर, अय्यप्पन सबै देवी देवताहरूको चाहिँ मूर्तिहरू छन्। बडो सुन्दर छ, सबै चाहिँ सङ्गमरमर ढुङ्गाले बनाएको मन्दिर हो यो। मन्दिर गृहभित्र चाहिँ नि कुनै पनि फोटोग्राफीहरू, फोटो खिच्न, भिडियोग्राफी गर्न अनुमति दिएको छैन। त्यही भएर बाहिरबाट जति आफूले सक्दो हुन्छ त्यति मैले भिडियो लिने कोसिस गरेँ। यो मन्दिर चाहिँ स्वामीनारायण संस्था जुन गुजरातमा छ, एक्चुअली स्वामीनारायण संस्था, स्वामीनारायण संस्थाले बनाएको मन्दिर हो। यो मन्दिर उद्घाटन चाहिँ फेब्रुअरी 14, 2024मा भएको हो। फेब्रुअरी 14, 2024मा। अनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी पनि उद्घाटनमा आउनुभएको थियो अरे। हामी त्यो मौकामा आउन पाइएन। भित्रका मूर्तिहरू, बाहिरको सबै शिल्पकारी सबै ढुङ्गाले, स्टोन सङ्गमरमरको ढुङ्गा भन्दो रहेछन्, स्टोनले बनाएको अति सुन्दर मन्दिर छ। यो मन्दिर 108 फिट उचाइ, 262 फिट लम्बाइ र 180 फिट चौडाइमा अवस्थित छ र मध्यपूर्वमा पहिलो परम्परागत हिन्दू मन्दिर हो। आज शनिबार, मन्दिरमा भिड पनि उस्तै छ, भक्तजनहरूको भिड एकदमै छ। मन्दिरको मनोरमा दृश्य, यति सुन्दर दृश्य। ऊ बुढी उहाँ बसेर मन्दिरको चाहिँ नि दृश्य हेरेर रमाइरहेकी छन्, खुसी छन् बुढी पनि आज।
हजुर, यो सानो मन्दिर दर्शनको भिडियो बनाउनुको जमर्को गरेको छु। भिडियो हेरी मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु है। अनि अब बिदा हुने बेला भयो, सबैको समय पनि भयो, मन्दिर दर्शन पनि बडो राम्रो भयो। धन्यवाद सबैलाई, नमस्कार।